उहाँलाई धेरै धेरै धन्यवाद।
झन् झन् राम्रो गर्दै जानु, प्रगति हुँदै जाओस् होइन, त्यही हो, प्रगति हुँदै होस्।
एकदम राम्रो लाग्यो नि अशोकलाई, हामीले त अङ्कमाल गरेर हात मिलाएर हजुर एकदमै रुनु मन लाग्ने, एकदमै
भेरी नाइस, राम्रो छ।
बच्चाहरू लिएर आउनु भएको?
बच्चाहरूले लिएर आएछ, हामीले बच्चाहरूले देखाउनु पर्छ भने ल्याएको हो हामीले त।
गुरुलाई मानेको अब त्यो त रोएँ म त धेरै रोएँ हो। गुरु आमाहरूलाई यसरी मान्नुपर्छ। एकदमै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो राम्रो
कस्तो लाग्यो?
राम्रो लाग्यो। विद्यार्थी
आमालाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
दाइ भनेपछि हिजोको कलेक्सनले गर्दाखेरि मन बिनाको धनले 2 करोड ग्रस कटेर माथि पुगिसक्यो।
हजुर।
अनि यो 2 करोड त अब त्यो छुट्टै छुट्टै अब दाइहरूले गर्ने काम हो। त्यो म त पढाइमा मैले दर्शकको माया पाइरहेको छु, म यसैमा खुसी छु।
टङ्ग दाइ कहाँ जानुभयो त? पैसा गन्नतिर लाग्नुभयो कि क्या?
दाइ मेरो लागि फ्यामिली इम्पोर्टेन्ट हो होइन, उहाँहरूले मेरो लागि जे गर्नुभएको छ होइन, म त्यसमै खुसी छु।
रमेशजी भनेर भन्दा नि सर, राम सर भनेर नै चिन्नुहुन्छ होला, तपाईँलाई लाग्छ कि लाग्दैन त्यो?
त्यो त देखिरहनु भएको छ हजुरहरूले पनि।
बुढाबुढी हजुरआमादेखि होइन, यङ मान्छेदेखि होइन, उहाँहरूले यो जुन हामीले उद्देश्यले काम गरेका थियौँ, जुन उद्देश्य हामीले बुझाउन खोजेका थियौँ, त्यो उद्देश्यलाई बुझिदिनु भयो, म त त्यसमै खुसी छु।
दाइ भनेपछि हिजोको कलेक्सनले गर्दाखेरि मन बिनाको धनले 2 करोड ग्रस कटेर माथि पुगिसक्यो।
हजुर, त्यस्तै भइरहेछ अहिले।
हो? कति जति 2 करोड कति
एक्ज्याक्टली चाहिँ छैन फिगर, अस्ति हामीले जुन फेरि 2-3 दिनमा एक्ज्याक्ट आइहाल्छ, तपाईँहरूले जुन अनुमान गरिराख्नु भएको छ त्यही हेरोफेरोमै हुन्छ होला है। जे होस् कसरी लिउँ भने जुन फिल्मले एउटा उद्देश्य बोकेको हुन्छ, जसरी फिल्म अगाडि बढ्नुपर्ने हुन्छ। आज 9 दिनमा छौँ हामी होइन, 1 2 3 गर्दै 9 दिनमै छौँ क्या, हामी बढी नै रहेका छौँ। अब यो कति दिनसम्म अगाडि बढ्छ, हरेक दिन च्यालेन्ज छ, हरेक दिन अगाडि बढ्नुपर्ने छ, हरेक दिन दर्शकको माया चाहिन्छ होइन, त्यही अनुसार हामी अगाडि बढी नै रहेको छौँ। हजुरहरूले साथ पनि दिइराख्नु भएको छ, सोसियल मिडिया कभरेजहरू पनि राम्रो भइरहेछ, तपाईँहरूको साथ सपोर्ट राम्रो भएर पनि यो अलिकति राम्रै भइरहेछ। यसरी चाहिँ अशोकलाई माया गर्ने दिनै दिन बढिराख्नु भएको छ।
भनिन्छ नि एउटा उखान छ नि, नपत्याउने खोलाले बगाउँछ होइन, यो फिल्मलाई यो लागू भएको?
अब यसरी कस्तो नि पब्लिकली अरू तरिकाले हेर्दा हामी फर्स्ट मेकर हो होइन, त्यो भएर जसको पनि त्यस्तै हुन्छ क्या। पहिलो यो चाहिँ हामीलाई हेपिएर भनेको भन्ने पनि म बुझ्दिनँ क्या। अब पहिलो पहिलो आउँदाखेरि मान्छेलाई पहिलो त लड्छ, फेरि उठ्छ, लड्छ, अनि त सिक्दै जान्छ, एक्सपिरियन्स हुँदै जान्छ, त्यो हिसाबले पनि उहाँहरूले हामीलाई त्यसरी भन्नुभएको हो। तर दर्शकको साथ, माया, कन्टेन्ट होइन, उद्देश्य, तपाईँहरूको साथले गर्दा चाहिँ यो तपाईँले भने जस्तै भयो।
अशोक, तपाईँले त स्कुल याद आइरहेछ कि यो अडियन्सको मायामा भुलिसक्नुभयो?
होइन, म लगभग स्कुल जाँदै ओर्दै पनि आइरहेको छु। अहिले म स्कुलबाटै आएको, मैले मेरो पढाइहरू लगेर सँगसँगै मैले कभर गर्दै म आफ्नो टाइममा कहाँ हल भिजिट कुद्नुपर्ने हो, कहाँ मैले आफ्नो टाइममा गर्नुपर्ने हो, सबै मैले म्यानेज गर्दै लगिरहेको छु।
स्कुलमा के भन्दै हुनुहुन्छ त? गाली गर्नु भएको छैन नि?
छैन, गाली गर्नु भएको छैन, अझै मलाई त सपोर्ट गरिरहनु भएको छ। यो सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म्यारिगोल्ड स्कुललाई होइन, किनभने सबैजना बुझ्ने नै हुनुहुन्छ, बुझाउने पनि हुनुहुन्छ होइन, त्यही हो।
राम सर, तपाईँ त साँच्चीकै सर बन्ने हुनुभयो, अब नेसनल सर तपाईँ त।
अब त्यस्तै गर्नु पर्ला जस्तो लागिरहेको छ। अब चाहिँ यो कलाकारिता क्षेत्र छोडेर यता पढाउनुतिर लाग्नुपर्छ जस्तो लागिरहेको छ।
होइन कि अब तपाईँलाई भोलि रमेशजी भनेर भन्दा नि सर, राम सर भनेर नै चिन्नुहुन्छ होला, तपाईँलाई लाग्छ कि लाग्दैन त्यो?
त्यो त देखिरहनु भएको छ हजुरहरूले पनि। हलमा छिर्ने बित्तिकै मेरो नाम भन्दा पनि पहिला राम सर होइन, राम सर भनेर सबैले भनिरहनु भएको छ। खुसीको कुरा हो यो होइन, क्यारेक्टरको नामले चिन्नु भनेको चाहिँ।
ओके, यता तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई त एकदम राम्रो लागेको छ होइन, सबजना लड्डु बोयो भने जिस्काउँदा नै राम्रो लागेको छ।
है?
हजुर।
कलेजतिर, स्कुलतिर, घरतिर, सबैतिर?
सबैतिर नै अहिले मुभी हेरेपछि त्यही नै भनेर जिस्काइरहेको छ। त्यो नि अब खुसीकै कुरा हो मलाई त होइन, फर्स्ट टाइम मुभी खेल्दाखेरि पनि।
अशोकजी, के छ मनमा, के कुरा खेलिरहेको छ? फिल्मले 9 दिनसम्म आउँदाखेरि 2 करोडको व्यापार गरिरहेको छ, यो सर्टेन टाइममा 9 दिनमा 2 करोडको व्यापार कमै फिल्मले गर्छ होइन। तपाईँलाई एउटा प्रेसर पनि थियो, अशोक हुन्छ नि बाल गायकबाट नायक बने, कसले फिल्म हेर्छ र कस्तो एक्टिङ गर्ला भन्नेको लागि तपाईँले एउटा राम्रो एन्सर दिनुभएको छ यो टाइममा होइन। सो मनमा के खेलिरहेको छ यो 9 दिनमा 2 करोड कमाउँदा, माथि कमाउँदा?
यो 2 करोड भनेर यस्तो त मलाई केही पनि थाहा छैन होइन, तर जस हामीलाई जुन डर थियो, हामीले हाम्रो दर्शकको कसरी मन जित्ने, हाम्रो दर्शकले हाम्रो कहानीलाई कसरी बुझ्नुहुन्छ, हामीलाई त्यो बुझाउनु थियो होइन। त्यसमा हामी सक्सेसफुल पनि भयौँ होइन।
बच्चादेखि बुढाबुढी हजुरआमादेखि होइन, यङ मान्छेदेखि होइन, उहाँहरूले यो जुन हामीले उद्देश्यले काम गरेका थियौँ, जुन उद्देश्य हामीले बुझाउन खोजेका थियौँ, त्यो उद्देश्यलाई बुझिदिनु भयो, म त त्यसमै खुसी छु। अनि यो 2 करोड त अब त्यो छुट्टै छुट्टै अब दाइहरूले गर्ने काम हो, त्यो म त पढाइमा मैले दर्शकको माया पाइरहेको छु, म यसैमा खुसी छु। यति कमिएको छ, यति उयो भएको छ भनेर मलाई केही पनि थाहा छैन, त्यो लिनु पनि छैन, मलाई बुझ्नु पनि छैन। मलाई मेरो दर्शकको माया प्यारो छ, अझै पनि दर्शककै लागि राम्रो राम्रो चिज गर्दै अगाडि बढ्न पाऊँ, म त्यसमै खुसी छु।
यसमा त यो अशोक दर्जीलाई अब फिल्ममा त एक मेन पात्र, मुख्य पात्रलाई त पारिश्रमिकको कुरा हुन्छ, अशोकलाई पारिश्रमिकको कुरा के भएको छ कि छैन?
यस्तो मैले अघि पनि भने, मेरो लागि दाई, मेरो लागि फ्यामिली इम्पोर्टेन्ट हो होइन। उहाँहरूले मेरो लागि जे गर्नुभएको छ होइन, म त्यसमै खुसी छु होइन। किनभने मलाई यो फिल्मबाट एउटा दर्शकको माया पाएकै छु होइन, दर्शकको माया पाएको छु, मलाई अरू कुरा केही पनि थाहा छैन, म त्यस्तो कुरा बुझ्दिनँ पनि, म अहिले बच्चै छु।
र यता टिका दाई, टङ्ग दाई कहाँ जानुभयो त? पैसा गन्नतिर लाग्नुभयो कि क्या हो?
होइन, अब हामी स्कुलहरूको धेरै कलहरू आइरहेछ क्या। स्कुलहरूले चाहिँ हामीलाई हल मिलाइदिनु पर्यो या हामीलाई यो टाइमिङ मिलाइदिनु पर्यो, तपाईँहरू बच्चा बच्ची स्कुल गइसकेपछि बच्चा बच्चीको मोटिभेसनको लागि, इन्सपिरेसनको लागि हजुरहरू पनि आइदिनु पर्ने धेरै म्यासेजहरू, कल्सहरू आएको कारणले हामी मिटिङहरू गरिरहेछौँ प्राइभेट स्कुलहरूसँग, गभर्मेन्ट स्कुलहरूसँग। त्यसैमा चाहिँ टङ्क बिजी भएपछि हामी यहाँ छौँ।
जस भाइ नहुँदा नि दाईको साथ छ, अरू के चाहियो र?
अब यो त दाइ भाइको रूपमा साथ त हुनैपर्छ होइन। हाम्रो नेपाली समाज त यही त मिठो छ नि हामी नेपाली समाजमा। अझै हामी त यो जोइन्ट फ्यामिलीमा थियौँ अस्तिसम्म, हाम्रो बुवाहरूको पालामा हजुरबुवा हजुरआमा नाति सबै एकै ठाउँमा हुन्थ्यौँ। अहिले अलिकति तपाईँको यो प्राइभेटाइजेसन अथवा यो चाहिँ तपाईँको इकोनोमिक को एस्पेक्टबाट हेर्दा अलिकति तलमाथि हुनु परेको छ फ्यामिलीहरू। तर we wish कि हामी सबै नेपालीहरू एकै ठाउँमा बसेर खान पाऊँ होइन, एउटा परिवार बिल्डअप गरौँ अनि साथमा साथ बढोस् होइन। जसरी हामी दाजुभाइ छौँ, अरू दाजुभाइ सबैजना साथ त हुनु पऱ्यो, साथ बढोस्।
यता राम सरलाई एउटा प्रश्न, कतिको अफर फिल्मबाट अफर आएको छ कि छैन मन बिनाको धन हेरिसकेपछि तपाईँलाई?
कहाँ अब भर्खर फिल्म चलेको 8-9 दिन भएको छैन, अफर अहिले त्यस्तोतिर म लागेकै छैन त्यो दायाँ बायाँतिर। अहिले त यही हाम्रो फिल्मको माया बटुल्दैखेरि ठिक छ।
राम्रो धेरै।
तपाईँहरूलाई चाहिँ किन हेर्न मन थियो मन बिनाको धन?
म त सिम्पल स्टोरी हो र बच्चाहरूलाई देखाउने, तर यो गार्जियन र बच्चाहरू सबैसँगै हेर्नुपर्ने फिल्म हो।
हेरिदिउँ न भनेर अशोक भाइको फिल्म एकचोटि हेरिदिउँ न भनेर आएको, तर एकदमै राम्रो छ, सोच्या भन्दा पनि राम्रो।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो? आमालाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
हो? कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
नानुलाई कस्तो लाग्यो?
फर्स्ट टाइम हो यिनीहरूको चाहिँ।
ए फिल्म हेरेको?
आज फर्स्ट टाइम हो यस्तो चाहिँ।
ए तपाईँलाई किन मन बिनाको धन देखाउन मन लाग्यो त?
म चाहिँ यिनीहरू बाबु सानो छ नि त, यसको लागि मात्रै देखाउनु ल्याएको हो। ए उत्रै छ नि त अशोक र यो, त्यसको लागि।
हजुर।
अनि अरू त अब थाहा छैन होइन। अनि त्यहाँबाट एज सेम सेम भएको भएर चाहिँ
भेट्नुभयो अशोकलाई? भेट्नुभयो?
हजुर, एकदम।
कस्तो लाग्यो अशोकलाई भेट्दा?
त्यस्तै छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो नि अशोकलाई, हामीले त अङ्कमाल गरेर हात मिलाएर हजुर एकदमै रुनु मन लाग्ने, एकदमै आँसु झऱ्यो। धेरै राम्रो, फेरि हेर्नु पाइयोस्।
हेरेर चाहिँ आँसु झऱ्यो कि अहिले अशोकलाई?
झऱ्यो।
ए हो
त्यो। अनि अर्को त रोया चाँदीको हेर्दा नि म एकदम रोएँ कि।
ए हजुर, छोरा हजुरको?
एकदम राम्रो। यस्तै मेरो बाबु छोरो, उहाँ मेरो हस्बेन्ड।
ए छोरा साइडमा छ, हस्बेन्ड छ भन्दा रुन चाहिँ कतिको गाह्रो हुन्थ्यो?
म त सम्झी सम्झी रोइरहन्छु नि। धेरै राम्रो, यस्तै यस्तै राम्रो राम्रो देख्न पाइयोस्।
Thank you. आमा कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम राम्रो धेरै अभिभावकहरू आएर सबैले हेरिदियोस्, राम्रो होस् यो फिल्म, अझ ठुलो बढेर जाओस् है।
लाग्यो। हो अशोक दर्जी,
अशोक दर्जी,
तपाईँ अशोक दर्जीकै लागि फिल्म हेर्न आउनुभयो?
ओ उहाँसँग फोटो पनि खिचेर आयो म।
खिच्नुभयो? कस्तो लाग्यो त अगाडि
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। ए धेरै धेरै धन्यवाद।
कहिलेदेखि चिन्नुहुन्छ अशोक दर्जीलाई?
आजैबाट चिनेको।
ए हो,
आजैबाट चिनेको। लु उहाँले हेर्नु न आइपुग्नु भयो त अनि आमामामा हेर्नु त।
कस्तो लाग्यो त अहिले अगाडि भेट्दाखेरि?
एकदम राम्रो छ।
अघि आमा मेरो छेउमा आएर रोइसक्नुभयो।
आमा कस्तो
आमा, अशोकलाई कसरी आशीर्वाद दिन चाहनुहुन्छ क्यामेराको अगाडि?
के आशीर्वाद
के दिन चाहनुहुन्छ?
गर्दै जानु, प्रगति हुँदै जाओस् होइन, त्यही हो, प्रगति हुँदै होस्। सानोदेखि देखेको
यत्रो सानोदेखि यस्तो गरेर जाने मान्छे पछि कस्तो हुन्छ, एकदम राम्रो भएर जाओस् है।
प्रगति हुँदै हुँदै जाओस् है छोरा, राम्रो होस् मेरो छोराको।
कल गर्नु, एकदम राम्रो हुनु है, आफ्ना जीवनको ख्याल गर्नु ल, जोगिएर रहनु है, एकदम राम्रो छ।
योभन्दा पनि राम्रो कला होस्, कला एकदम राम्रो छ, एकदम राम्रो छ।
Thank you.
गुरुलाई मानेको अब त्यो त रोएँ म त, धेरै रोएँ हो। गुरु आमाहरूलाई यसरी मान्नुपर्छ, धेरै रोएँ म त।
है। हस्, thank you आमा, thank you. कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म धेरै राम्रो छ, धेरै नै बन्नुपर्छ है, धेरै।
हो,
हजुर एकदम राम्रो छ फिल्म।
भेरी नाइस, राम्रो छ।
बच्चाहरू लिएर आउनु भएको
बच्चाहरूले लिएर आएछ, हामीले बच्चाहरूले देखाउनुपर्छ भने ल्याएको हो हामीले त।
हो?
बच्चाहरूलाई
बच्चाहरूलाई कस्तो लाग्यो रे त? कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो म्याम तपाईँलाई?
राम्रो एकदम।
होइन, आनन्द भाइले पनि राम भाइहरूले पनि अलि राम्रो कमेडी गर्दै जाओस्, यस्तै राम्रो कमाओस्, नेपालमै गरेर खाओस् भन्न चाहन्छु। धन्यवाद।
किन त?
रोन आयो।
किन चाहिँ रुन मन लाग्यो तपाईँलाई?
हजुर, यस्तो नि कस्तो भनेपछि त पढ्दाखेरि सरहरूले होइन सम्झाउने बुझाउने गर्दा पनि त्यस्तोमा नि कमिटी भएको अलि विषय भएको राम्रो लाग्यो होइन।
कस्तो
तर आमा बाले भन्दा सरहरूले विज्ञानहरू पढाएको बहुत राम्रै लाग्यो मलाई।
हो?
हजुर,
तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो बच्चामा? कस्तो हुनुहुन्थ्यो स्कुल पढ्दा तपाईँ?
बच्चा बच्चा म त उटुङ्गे थिएँ, हरामी थिएँ।
अशोक दर्जी जस्तै
असर भन्दा नि अलि डेन्जर।